त्यहाँ चाहिँ दुई थरीको पूजा हुन्छ। एउटा नित्य पूजा गुठ्यारभन्दा बाहिरकोले गर्ने, हेर्नुहोस् है, नित्य पूजा दुई चाहिँ दिनको दुईवटा हुन्छ, त्यहाँ दुई थरी हुन्छ। अनि अर्को एउटा चाहिँ गुठ्यारको तर्फबाट पुजारीले गर्ने, जो चाहिँ गुठ्यार मन्दिरमा पालो पर्छ उसले गर्ने दैनिक पूजा, नित्य पूजा दुई थरी हुन्छ। अब यो नित्य पूजा चाहिँ राजा गिरवाण युद्धले विक्रम सम्वत 1858मा
गिरबान भनेको पृथ्वीनारायण शाहको नाति होइन?
नाति गिरवाण युद्धले 1858मा मनमैकै 30-40 रुपियाँ जग्गा राखेर नित्य पूजा चलाएको सुरु गरेको चाहिँ गिरवाण युद्ध सालको पालन। अहिले पनि त्यो नित्य पूजा चाहिँ यथावत छ, कन्टिन्यू। त्यो एउटा चाहिँ नित्य पूजा भयो। हेर्नुहोस्, अर्को नित्य पूजा भनेको जसको चाहिँ मन्दिरमा पालो पर्छ ती गुठ्यारले दैनिक 4 बजे नै गएर सबै चाहिँ बरार कुरार गरेर जल चढाएर पूजा गर्ने गरिन्छ।
त्यो भनेपछि गिरबान युद्धको पालादेखिको पूजा अहिलेसम्म
अहिले पनि कन्टिन्यू नै छ, जग्गा कमाउने मैले गर्दै आएको छ अहिले पनि, होइन।
कन्टिन्यू छ।
अनि हामी चाहिँ मनमैँजु देवी गुठीको 8जना गुठ्यारमा 2जना मनमैँजु देवी घरमा पालो पर्छ, 2जनाको चाहिँ मन्दिरमा पालो पर्छ।
ए उता घरपट्टि जुन बनेको छ नि, जहाँ देउता राखिन्छ, दियक्ष भन्छ।
घरपट्टि देवी घर छ नि, देवछे भन्छ हामीले नेवारी भाषामा, होइन, त्यहाँ चाहिँ 2जनाको पालो पर्छ र मन्दिरमा 2जनाको पालो पर्छ, होइन।
ए
अनि देवछेमा पालो पर्ने 2जना मध्ये एकजनाले पनि चाहिँ दैनिक नित्य पूजा गर्नुपर्छ दुवै ठाउँमा, होइन।
दुवै ठाउँमा।
बिहान 4 बजे उठेर गएर, अझ कोही कोही त 3:30 3 बजे पनि उठेर जान्छ। माथिदेखि भुइँगलदेखि नै चोटादेखि सबै बढार कुरार गरेर, पहिला त अहिले त अब त्यो के अरे टेले इँटा राखेकोले लिपपोत गर्नु परेन, नत्र हरेक दिन लिपपोत गर्नुपर्ने, माथिदेखि तलसम्मै घन्टौँ लाग्थ्यो।
पुरानो घर थियो नि त्यो पहिला,
पुरानो घर चाहिँ माटोको चाहिँ होइन, अहिले चाहिँ पर्दैन। अहिले चाहिँ सबै तल चाहिँ आँगनसम्मै बढारेर जल चढाएर पूजा गरेर आउनुपर्छ, हेर्नुहोस्। अनि त्यो अब मन्दिरमा जुन ढलौटको मूर्ति हुन्छ नि, त्यो चाहिँ हरेक शनिबार मात्रै राखिन्छ।
शनिबार मात्रै।
शनिबार मात्रै, शनिबार 4 बजेतिर लगेर राखिन्छ र चाहिँ सूर्यास्त भएपछि अथवा देउता डुबेपछि त्यहाँबाट निकालेर खर्पन बोकेर देउता घरमा लान्छ।
ए त्यो शनिबार दिनभरि नै मन्दिरमा हुन्छ त्यो?
बिहान 4 बजेदेखि बेलुका चाहिँ सूर्यास्त भएपछि मात्रै उठाएर ल्याउने हो, खर्पन राखेर बोकेर
त्यो जुन देहक्षमाबाट त्यो ढलको मूर्तिहरू ल्याइन्छ, जस्तो दसैँ अथवा अरू ठुल्ठुलो यस्तो विशेष पर्व देवीहरूको पूजा हुने दिन पनि हुन्छ है शनिबार बाहेक?
हुँदैन।
ए शनिबार मात्रै हो?
शनिबार मात्र, जतिसुकै ठुलो चाहिँ पर्व, चाड पर्व जात्रा भए पनि शनिबार बाहेक अरू अरू चाहिँ बेला चाहिँ हुँदैन।
भनेपछि वर्षको 52वटा शनिबार हुन्छ, जागरमा हुन्छ एक दिन मात्रै, पूर्णिमाको दिन मात्रै।
जात्रामा चाहिँ एक दिन हुन्छ, फेरि जात्रामा एक दिन मात्रै, त्यो पूर्णिमाको दिनमा चाहिँ राखिन्छ। त्यो खर्चमै राखेर लाने भएको कारणले गर्दा जात्रामा त सबै मूर्तिहरू खटमा राखेर लान्छ, होइन, त्यति बेला मात्र हुन्छ, अरू बेला हुँदैन। जतिसुकै ठुलो पूजा भए पनि अरू बेला चाहिँ
त्यो पनि यहाँले थाहा पाएदेखि नै त्यो चलिरहेको छ है।
त्यो अहिलेसम्म त्यो परम्परा कायमै छ।